नमस्कार छ सबैलाई मेरो तर्फबाट। म चाहिँ रिकेश है। आज के गर्ने के नगर्ने भनेर बसिरहेको छु, किनकि अब कलेज पनि बिदा भयो होइन, कलेज पनि छैन। कलेज भए भए त अब क्लासमा गएर साथीभाइहरूसँग जिस्किन पनि मजा आउँथ्यो, जिस्किन्थ्यौँ होइन। अब आजबाट कोही पनि छैन, यो फ्ल्याटमा म एक्लै बस्छु है। सुनसान एक्लो पनि फिल हुँदो रहेछ है। कलेजबाट अब यत्रो 2 वर्ष साथीभाइहरूसँग सँगै काटियो है। अब केही छैन, ठिकै छ, लाइफमा अप एन्ड डाउन चाहिँ हुने नै रहेछ। अनि म चाहिँ के गरौँ के गरौँ भनेर सोचेर बसिरहेको थिएँ होइन। अनि यसो मैले हुन्छ नि अब मोबाइल धेरै हेरेर पनि झ्याउ लाग्ने रहेछ नि, यसो मैले भ्लग पनि बनाउनु सुरु गरेँ। अघि चाहिँ म पढेर बसेको थिएँ, इक्जाम आइरहेको छ होइन, अनि म पढेर बसिरहेको थिएँ होइन। हल्का गाइस त्यो मेरो क्यामेराको यो भित्र धुलो पसेको छ क्या, त्यही भएर ब्लर ब्लर आउँछ होइन। टाढासम्म टाढाको देखायो भने मिल्दैन, नजिकको चाहिँ ब्लर आउँदैन, टाढाको चाहिँ ब्लरै आउँछ कि। अब मेरो उद्देश्य भनेको प्री बोर्ड र बोर्ड इक्जाम पास गर्नु हो होइन। पास गर्नुलाई पढ्नु पऱ्यो नि त गाइस, केही छैन। अब न साथीभाइ, न आमा बुवा, न सर, तिनजना कोही पनि जससँग जिस्किन पाइएन। आमा बुवा इन्डियामा हुनुहुन्छ, साथीहरू अब कलेज बिदा भइहाल्यो, सरसँग रमाइलो गर्न पाइन्छ, सरसँग पनि अब हुनुहुन्न, कोहीसँग नि हुनुहुन्न, घरमा एक्लै यसरी बस्यो, केही काम छैन, एकछिन पढेको सढेको देखाइदियो, त्यति हो। फेरि तपाईँलाई म अहिले एकछिन फेरि भेट्छु है त, माया गर्दै गर्नु होला, फेरि अहिले भेट्छु म। Bye guys. होइन अब पढ्ने एकछिन पढाइसढाइ पनि गरेँ, इक्जाम पनि नजिक आइरहेछ होइन, पढाइसढाइ पनि गरेँ, भ्याएँ है। अब खानासाना नि माथि पाकेको छैन होइन, अब खाना खाने टाइम पनि हुँदैछ, 11 बज्यो होइन। अब लाइक हुन्छ नि तपाईँको जस्तै अब के गर्ने, अब यत्रो बेर अब के गरेर बस्ने, पढ्न मन सुत्न पनि निन्द्रा लाग्दैन होइन। मलाई त कस्तो एक्लो फिल जस्तो भइरहेछ होइन। अब एकछिनमा एकछिन यसो मन डुलाउन भए पनि एकछिन बाहिर चाहिँ गएर आउनु पऱ्यो जस्तो लाग्यो मलाई। एकछिन बाहिर चाहिँ गएर आउनु पर्ला यार, लास्ट झ्याउ लाग्यो। घर बस्नु कति बस्नु, घर पनि झ्याउ लागिसक्यो, कलेज छैन, केही छैन, यसो रमाइलो गर्ने साथी छैन, पढेर पनि सकाइसकेँ है। अब पढेर त कहिले सकिँदैन, अब पढ्न त अझै बाँकी नै छ। आजको लागि चाहिँ 1 घन्टा चाहिँ पढेँ होइन, फेरि भरे पढ्नै बाँकी छ, त्यही भएर पनि अब केही छैन। फेरि अहिलेसम्म भेटौँ न साथी तपाईँहरूलाई। म माथिबाट खाना खाएर पनि आइसकेँ है, भोक त नलागेर बल्ल पेट अघाएँ होइन। अब हुन्छ नि के गरौँ भनेर सोचिरहेको छु। अहिले यस्तै बज्यो होला, 1 बज्यो होला। अब यसो 2 बजीतिर चाहिँ अब यसो बाहिर यसो निस्किँदै होइन, ट्याक्कै घुमेर आउनु पऱ्यो। अहिले घाम पनि लागेन कि गाइज, लास्ट यो अँध्यारो छ होइन, पानी पर्ला जस्तो भएको छ। 3-4 दिन भइसक्यो लगातार घाम नलागेको। बेलुका बेलुका होइन, फेरि बिहान चाहिँ लाग्छ तर बेलुका चाहिँ लाग्दैन क्या। अनि हुन्छ नि अब बुझ्नु पर्ने आफैले। ठिकै गाइज होइन, कलेज सकिन लागेको दिन हो कि जस्तै लाग्यो। कलेज सकिन लागेको दिन होइन, हामीलाई चाहिँ यो आइल्सको कपीमा पेन र यो पेन छ नि, ओरेन्ज कलरको पेन र कपी दिएको थियो होइन। यो पेन र कपीमा हामीले अब आइल्स लेखेर बुझाउनु पर्ने र, तर मैले चाहिँ लेखेको छुइनँ होइन। मैले चाहिँ लाइक हुन्छ नि तपाईँको अब इङ्ग्लिसको इक्जामको जस्तो क्वेसनहरू हुन्छ नि त्यस्तो लेखिरहेको छु क्या। अब सेटबाट नि पढ्नु पऱ्यो, अब त्यो कहिले भ्याउने त नि। अब तपाईँको प्री बोर्ड हुन्छ, प्री बोर्ड पछि पनि छुट्टी नै छ, अनि प्री बोर्ड पछि छुट्टी भइसकेपछि पनि अनि तपाईँको फेरि बोर्ड छ, अनि कहिले कलेजै छैन, कहाँबाट बुझाउने, हामीलाई बुझाउने समय पनि मिति पनि तोक्नु भएको छैन है। त्यही भएर हामीले चाहिँ यस्तै गरेर होइन अब लेखेर बसिरहेको छौँ कि होइन। पानी पर्ला जस्तो मौसम पनि भइरहेको छ होइन। अब यसो झ्याउ लाग्यो, निस्किनु पऱ्यो, तर शीतल चाहिँ शीतल भइरहेको छ होइन। अब जाडो महिना पनि गइसक्यो नि त, शीतल चाहिँ शीतलै भइरहेछ। अब होइन पानी पर्ला जस्तो कस्तो मौसम भएको, पानी पर्ला तर पानी चाहिँ नपरोस् होइन। यतिको मौसम त ठिकै हो, 3-4 दिनदेखि नै यस्तै भइरहेछ होइन। म चाहिँ यसो बाहिर डुल्नु पऱ्यो भनेर बाहिर निस्केको है त गाइस। अब एकछिन 1 घन्टा जति डुलेर आउनु पऱ्यो बाहिर। हजुरहरूलाई म बाटोमा हिँडेको चाहिँ बोल्न सक्दैन किनकि ब्याकग्राउन्ड म्युजिक धेरै आउँछ नि त, अनि कपिराइट लाग्ने सम्भावना हुन्छ होइन। त्यही भएर यसो म चाहिँ निस्केर हजुरहरूलाई म हिँडेको क्लिप चाहिँ देखाएर ब्याकग्राउन्ड म्युजिक चाहिँ हाल्न सक्छु है गाइस। अहिले फेरि भेटौँ ल, बाई। हिँडेर घर फर्किँदैछु गाइस, हिँड्दा हिँड्दा थाकिसक्यो होइन। अब घर पनि त फर्किनु पऱ्यो नि त। अब पानी पर्ला जस्तो पनि भयो, पानी छिटाइरहेको छ है। हस् त म घर गएर फेरि हजुरलाई भेट्छु, बाई गाइज होइन। म चाहिँ खाजा लिन आइसकेको छु, तपाईँहरूलाई खाजा लिन आउनु भएको छु, ब्लग चाहिँ देखाइनँ होइन। म खाजा लिन आइसकेको छु होटेलमा होइन। अब खाजा लिएर फेरि घर गएर हजुरहरूलाई फेरि एउटा नयाँ ब्लग देखाउँछु है त। मैले चाउमिन ल्याएर पनि खाइसकेँ होइन गाइज, भोक लागेको थियो, लास्टै भोक लागेको थियो, खाएँ चाउमिन ल्याएर पनि होइन। आजको लागि यति नै। घर बसेर मेरो आज के के भयो तपाईँले पनि हेरिसक्नुभयो है, कति म बोर भएँ भनेर होइन। मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you for watching my video. Love you all guys, bye.